दर्शकवृन्द नमस्कार, म हुँ राधेश्याम पटेल र तपाईहरू हेर्दै हुनुहुन्छ घण्टाघर टेलिभिजन। आज हामी फेरि फरक भिडियोमा आएका छौँ तपाईँ माझ र आजको कार्यक्रममा एकजना डाक्टर साहब हुनुहुन्छ। उहाँ हुनुहुन्छ डाक्टर राजु कुशवाहा, बारा कलैया निवासी हुनुहुन्छ र अहिले वीरगंजको तराई हस्पिटलमा उहाँ कार्यरत हुनुहुन्छ। र आजको हामी छलफल गर्न गइरहेका छौँ स्क्रब टाइफसको बारेमा। स्क्रब टाइफस भन्ने रोग कस्तो हो, रोग हो र यो कुन जीवाणुबाट कसरी सर्छ र यो लागिसकेपछि यसको उपचारको विधि के हुनेछ र कसरी यसबाट बच्ने, यो सबै बारेमा हामी छलफल गर्नेछौँ। डाक्टर साहबलाई हार्दिक स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ डाक्टर साहब?
सन्चै छ।
केमा व्यस्त हुनुहुन्छ अहिले अचेल?
अब त्यही बिरामी हेरेर दिनभरि बिरामी हेरिन्छ, त्यसपछि काम गरेर घरमा गइन्छ। त्यही हो।
अहिले तपाईँको यो कुन हस्पिटलमा काम गर्दै हुनुहुन्छ डाक्टर साहब?
अहिले म तराई हस्पिटल एन्ड रिसर्च सेन्टरमा काम गर्दैछु।
ओके, अनि अहिले तपाईँको मतलब पढाइ लेखाइको बारेमा, बाल्यकालको पढाइदेखि लिएर यो डाक्टरी पेसामा कसरी आउनुभयो, कहाँबाट कसरी एमबिबिएस र एमडी गर्नुभयो, त्यसबारेमा संक्षेपमा जानकारी गराइदिनुहोस् न।
मैले चाहिँ 10 क्लास चाहिँ वीरगन्जकै बिर्तामा ज्ञान ज्योतिबाट एसएलसी पास गरेँ। त्यसपछि म आइएससी पढ्न काठमाडौँको धुलीखेल स्थित काठमाडौँ विश्वविद्यालयमा गएँ, काठमाडौँ युनिभर्सिटीमा। त्यसपछि म एमबिबिएस अध्ययन गर्न 2005देखि 2011सम्म भारतको बङ्गलादेशको रङपुर भन्ने ठाउँमा रङपुर मेडिकल कलेजमा पढ्न गएँ। त्यसपछि 2011मा पास भइसकेपछि म 4 वर्ष चाहिँ नेपाल सरकारको अस्पतालमा, जिल्ला अस्पतालमा काम गरेँ। त्यसपछि म भारतमा 2016मा पिजिआई चण्डीगढमा एमडी इन्टरनल मेडिसिन गर्न गएँ। 2019मा पास भएर अहिले म गएको एक वर्षदेखि तराई अस्पतालमा कार्यरत छु।
यङ इनर्जेटिक हुनुहुन्छ होइन,
हजुर हजुर
प्र्याक्टिसमा अहिले हुनुहुन्छ। अनि जस्तै डाक्टर साहबहरूको अहिले मेडिकल काउन्सिलमा जुन जुन परीक्षा हुन्छ त्यसमा पास गर्ने एकदमै रिजल्ट थोरै आउँछ, यसको कारण चाहिँ के होला डाक्टर साहब?
हजुर हजुर। अब कारण चाहिँ अब क्वेसन चाहिँ अब
हार्ड नै हुन्छ है?
खै अब मलाई त्यस्तै चाहिँ सबको आफ्नो हुन्छ। अब मैले त एकचोटिमै पास गरेको हो सबै।
तपाईँले कस्तो लागेको थियो इक्जाम?
मलाई एक्जाम चाहिँ ठिकै लाग्यो, त्यस्तो पास नै नहुने खालको त हुँदैन, एकदमै सजिलो पनि हुँदैन।
ओके, कतिपय डाक्टर साहबहरू आरोप लगाउनुहुन्छ नि कि क्वेसनै हार्ड, इक्जाम एक्सपर्टहरूले राखिदिनुहुन्छ, कसरी पास गर्ने? बेसिकली चाइनाबाट पास गरेको डाक्टर साहबहरूलाई।
अब म उहाँहरूको बारेमा त्यस्तो केही भन्दिनँ। चाइनाबाट पढ्ने डाक्टरहरू पनि एकदम राम्रो गरिराख्नु भएको छ नेपालमा अहिले, चाहे त्यो काठमाडौँमा होस् या भरतपुरहरूमा, उहाँहरू पनि राम्रै हुनुहुन्छ।
ओके
पुरै चाइनाबाट पढेको डाक्टर साहबहरू एकदमै केही पनि थाहा हुँदैन भनेर पनि भन्न मिल्दैन।
ओके, वीरगन्जको जस्तै हेल्थ सेक्टरलाई यदि तपाईँ अब एक वर्षदेखि निहाल्न सुरु गरिसक्नु भएको छ, कस्तो छ यहाँको पहिलेको अवस्था र अहिलेको अवस्था?
हजुर हजुर हजुर। पहिलेको र अहिलेको अवस्थामा धेरै फरक छ। आजभन्दा 8-10 वर्ष अगाडिको कुरा गर्ने हो भने त पहिला एउटा सामान्य एउटा किडनीको क्रिएटिनिन अलिकति किडनीमा खराबी भयो कि, अलिकति ब्लड प्रेसर 180 190 भयो कि, शरीरमा नुनको मात्रा या सोडियमको मात्रा थोरै अलिकति कम भयो, 135 नर्मल हो भने 125 भयो भने पनि सानो सानो कुराको लागि रिफर गर्ने ठाउँ मात्र थियो। तर अहिले प्रायः जसो 80-90% रोगको उपचार वीरगन्जमा नै भइरहेको छ।
भनेपछि सेटिस्फाई गर्ने अवस्था छ, सेटिस्फ्याक्सनको अवस्था छ अहिले।
छ एकदमै छ, एकदमै छ। र अर्को 5-10 वर्षमा पनि अझ राम्रो हुँदै जान्छ भन्ने हाम्रो आशा छ।
ओके, अब आज हामी जुन सेन्टर केन्द्रमा रहेर कुराकानी गर्ने विषयवस्तु राखेका छौँ scrub typhus.
हजुर।
What is scrub typhus र यो कसरी हुन्छ डाक्टर साहब?
स्क्रब टाइफस भनेको स्क्रब शब्द चाहिँ इङ्ग्लिस शब्द स्क्रबबाट आएको हो र टाइफस शब्द चाहिँ टाइफाइड लाइक, टाइफाइड जस्तो ज्वरो आएको कारणले गर्दा टाइफाइड शब्दबाट टाइफस आएको हो। अब स्क्रब भनेको सानो सानो बोट बिरुवाहरू हो। हाम्रो घरको वरिपरि सानो सानो बोट बिरुवाहरू हुन्छ। ती बोट बिरुवाहरूमा एक किसिमको किडा पाइन्छ। त्यो किडाको नाम हो चिगर। चिगरको पेटमा एक किसिमको कीटाणु हुन्छ। त्यो कीटाणुको नाम हो ओरिएन्सिया सुसुगैमुसी। अब हाम्रो गाउँघर समाजतिर कोही मान्छे बाहिर खेतबारीमा काम गर्न गएको बेलामा त्यो किडाले मान्छेलाई टोक्छ। तर एउटा कुरा के छ भन्दा यो किराले टोक्दाखेरि मान्छेलाई थाहा हुँदैन कि मलाई केही चिजले टोकेको छ। त्यो टोकेपछि त्यो किडाले त्यो जीवाणु मान्छेको शरीरमा इन्जेक्ट गरिदिन्छ। त्यसपछि यो टाइफाइड जस्तो ज्वरो आउँछ अनि त्यही टाइफाइड जस्तो ज्वरो आएको कारणले गर्दा यसलाई स्क्रब टाइफस भनिएको हो।
जस्तै यसको लक्षणहरू जसरी तपाईँले बयान गर्नुभयो अहिले चाहिँ अस्पतालमा आउने बिरामीहरूमा बेसिकली तपाईँहरूले के देखेर, के इक्जामिन गरेर तपाईँहरूले छिटै पत्ता लगाइदिनुहुन्छ कि यसलाई स्क्रब टाइफस लागेको छ भनेर?
हजुर हजुर। सामान्यतः हामी कहाँ बिरामीहरू आउँदाखेरि स्क्रब टाइफसका बिरामीहरूले प्राय जो ज्वरो लिएर आउँछन्, एकदम ज्वरो हाई ग्रेड ज्वरो हुन्छ, 103 104 ज्वरो हुन्छ। त्यसको साथमा जाडो लाग्ने, जिउ काँप्ने, टाउको दुख्ने, जिउ गल्ने समस्याहरू हुन्छ, भोक नलाग्ने त्यस्तो समस्याहरू हुन्छ। र यसको साथसाथमा अझ समयमै उपचार नगराएपछि ज्वरो लागेको 7 दिन 10 दिनपछि अझ बिमारी जटिल हुँदै जान्छ। अनि बिमारी जटिल हुँदै गएपछि पछि गएर यो कीटाणु पुरै शरीरमा फैलिन्छ। शरीरमा फैलिसकेपछि अब फोक्सोमा फैलिएर फोक्सोमा निमोनिया हुने, अब एक्युट रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम हुने, फोक्सोमा पानी जम्ने, त्यसलाई प्लुरल इफ्युजन भन्छ। यो सब समस्या भएर मान्छेलाई स्याहा हुन्छ। अब त्यस्तै गरी फोक्सो, त्यस्तै गरी कीटाणु चाहिँ मुटुमा फैलिएर मुटुलाई हार्ट फेल गराउने, मायोकार्डाइटिस गराउने र यसले गर्दा मान्छेको ब्लड प्रेसर एकदम कम भइसकेको हुन्छ। त्यस्तै गरी मस्तिष्कमा, ब्रेनमा यो कीटाणु फैलिएर ब्रेनमा मेनिन्जाइटिस गराउने, इन्केफलाइटिस गराउने, सिजर गराउने, अर्थात् मिर्गीहरू आउने, मिर्गीहरू आएर मान्छेको होस खराब हुने। त्यस्तै गरी लिभरमा फैलिएर जन्डिस गराउने, किडनीमा फैलिएर किडनी फेल गराउने, पिसाबको मात्रा एकदम कम हुन थाल्छ। अनि एउटा अर्को कुरा अझ के छ भन्दाखेरि यो किराले जहाँ टोक्छ त्यो एरियाको छाला चाहिँ कुहिएर त्यहाँ एउटा कालो दाग बन्छ, त्यसलाई स्कार भनिन्छ। त्यही भएर हामी कहाँ एकदम तेज ज्वरो, स्कार र यी सबै समस्याहरू लिएर आउँदाखेरि हामीले शङ्का गर्छौँ कि यसलाई स्क्रब टाइफस भएको हुनसक्छ। साथसाथमा कतिपय मानिसहरूको प्लेटलेट काउन्ट पनि कम भएर शरीरमा एउटा पहेँलो किसिमको रगत हुन्छ, त्यो कम भएर पनि छाला मुनि रातो रातो दाग बस्ने, नाकबाट रगत निस्किने, मुखबाट रगत निस्किने, पिसाबबाट रगत निस्किने, खुन पातलो भएर त्यसो लक्षण पनि देखिन्छ। ज्वरोको साथ स्कार र यी सबै समस्याहरू भएमा हामी स्क्रब टाइफसको शङ्का गर्छौँ र त्यस अनुसारको जाँच गर्छौँ।
यसको जाँच विधिहरू जस्तै भन्नुभयो कि विभिन्न जाँचहरू गरेर पत्ता लगाउँछौँ, कुन कुन चरणबाट यसलाई र कसरी सहज रूपमा जाँच गर्न सकिन्छ?
हजुर। अब सहज रूपमा यसको जाँच यसले एकदमै सहज रूपमा गर्न सकिन्छ। र ऱ्यापिड डायग्नोस्टिक टेस्ट भन्ने हुन्छ, स्क्रब टाइफसको किट नै पाइन्छ। जसरी प्रेग्नेन्सी टेस्ट गर्नको लागि प्रेग्नेन्सी किट पाइन्छ, त्यस्तै स्क्रब टाइफस टेस्ट गर्नको लागि स्क्रब टाइफसको किट नै पाइन्छ। त्यो किट अहिले वीरगंजमा प्रायः जसो सबै अस्पतालहरूमा या राम्रो ल्याबहरूमा पनि उपलब्ध छ, त्यहाँ पनि हुन्छ। र त्यो टेस्ट पोजिटिभ आएमा स्क्रब टाइफस जुन सेरोलोजी भन्छौँ हामी, त्यो सेरोलोजी टेस्ट पोजिटिभ आएमा हामी स्क्रब टाइफस भएको कन्फर्म मान्छौँ।
डाक्टर साहब, जस्तै अहिले नेपालमा पनि पछिल्लो समय स्क्रब टाइफसको रोगीहरूको सङ्ख्यामा वृद्धि हुँदै आएको छ।
हजुर हजुर हजुर।
जस्तै वीरगंजमा पछिल्लो तथ्याङ्क के छ? सुनिएको छ 4 महिनामा लगभग 4-5 दर्जन रोगीहरूमा देखा परेको छ यो रोग। तपाईँहरूको अस्पतालमा तथ्याङ्क के छ?
हाम्रो अस्पताल, हाम्रो तराई हस्पिटल रिसर्च सेन्टरमा के छ भन्दाखेरि गएको 4 महिनामा हामीले 58वटा केस हामीले पत्ता लगायौँ। त्यसमध्ये 49वटा केस चाहिँ एकदम रिकभर भएर 100% निको भएर घर गए। बाँकी चाहिँ 8वटा केस चाहिँ 9वटा केस चाहिँ तिनीहरूको अलिक समस्या जटिल थियो। त्यसमध्ये एकजना बिरामीको एकदमै होस नभएर, ब्लड प्रेसर कम भएर, निमोनिया भएर उहाँलाई भेन्टिलेटरमा राख्नुपर्ने अवस्था आइसकेको थियो, उहाँको चाहिँ देहान्त भयो। बाँकीहरूको पनि यस्तै समस्या भएर किडनी फेल भएर, हार्ट फेल भएर, लिभर फेल भएर उहाँहरूलाई पछि हामीले रिफर गर्नुपर्ने अवस्था पनि आएको थियो। पछि हामीले ती मरिजहरूलाई पनि फलो गर्दाखेरि उहाँहरूको पनि देहान्त भएको सुनियो।
नेपालमा अरू कुन कुन सहरहरूमा बढी चाहिँ यसको प्रभाव देखिएको छ,
अहिले प्रायः जस्तो सबै जिल्लाहरूमा यो एकदम देखिरहेछ। इभन चाहे त्यो काठमाडौँको जुनसुकै अस्पतालको होस् या भरतपुरमा होस् या यो तराईतिर हो, प्रदेश नम्बर 2 मा होस्, सबैतिर यसको एकदम अहिले
असर देखिएको छ?
असर देखिएको छ।
अनि जस्तै यसबाट बच्नको लागि गाउँघरमा अथवा कुन हिसाबले हामी सहजता मतलब सचेत हुने अथवा उपाय निकाल्ने, अनि अस्पतालमा आइसकेपछि कति दिनभित्र यो रोग निको भइहाल्छ, कसरी बच्ने, यसबारेमा प्रकाश पारिदिनुहोस् न।
हजुर हजुर। अब हामी कहाँ एकचोटि स्क्रब टाइफसको बिमारी चाहिँ कन्फर्म भइसकेपछि हामी प्रायः जसो ती बिरामीहरूलाई डक्सिसाइक्लिन या एजिथ्रोमाइसिन दिन्छौँ। डक्सिसाइक्लिन क्याप्सुलमा पनि पाइन्छ, इन्जेक्सनमा पनि पाइन्छ। एकदम धेरै सिरियस छ भने हामी इन्जेक्सनमा दिन्छौँ, होइन धेरै सिरियस छैन भने हामी क्याप्सुल डक्सिसाइक्लिन नै दिन्छौँ। जस्तै डक्सिसाइक्लिन 7 देखि 10 दिनसम्म दिन्छौँ, या एजिथ्रोमाइसिन पनि त्यस्तै 5 दिनदेखि 7 दिनसम्म दिन्छौँ। या कुनै कुनै बिरामीहरूमा हामीले रिफाम्पिसिन पनि दिने गरेका छौँ डक्सिसाइक्लिनको साथमा। त सामान्यतः हामीले यो एन्टिबायोटिक सुरु गरेको 3 दिनपछि या 72 घन्टापछि रेस्पोन्स देख्न थालिन्छ। ज्वरो छ भने मान्छेलाई ज्वरो हट्छ, अब त्यो जन्डिसहरू छ भने जन्डिसहरू ठिक हुन थाल्छ, निमोनियाहरू छ भने निमोनियाहरू ठिक हुन थाल्छ, स्याहा ठिक हुन थाल्छ। मान्छेको होस खराब छ मेनिन्जाइटिस भएर, त्यो पनि होस पनि बिस्तारै ठिक हुँदै जान्छ। यदि पिसाबको मात्रा एकदम कम भइसकेको छ रोगले गर्दा, त्यो पनि इम्प्रुभ हुन थाल्छ। हामीले अहिले डक्सिसाइक्लिन एजिथ्रोमाइसिन नै दिने गरेका छौँ। र हाम्रो गाउँघरमा यो बिरामीबाट बच्नको लागि सबभन्दा सामान्य के गर्न सकिन्छ भन्दाखेरि बाहिर गएको बेलामा फुल सर्ट फुल प्यान्ट लाउने। यसले यस्तो अप्नाएपछि के हुन्छ भन्दाखेरि अब किराले टोक्ने ठाउँ पाउँदैन। आफ्नो व्यक्तिगत सरसफाइ मेन्टेन गर्ने, घरको वरिपरि सरसफाइ राख्ने र ज्वरो आएमा एकदम सामान्य हो भनेर त्यसलाई हेलचेक्राइ नगर्ने। 5 दिनभन्दा बेसी ज्वरो छ भने नजिकको स्वास्थ्य केन्द्रमा या कुनै डाक्टर साहब कहाँ गएर एउटा चेकअप गराएको राम्रो हुन्छ।
यहाँको समय र संवादको लागि thank you so much doctor sir.
Thank you.
हजुर दर्शकवृन्द, आज हामी स्क्रब टाइफसको बारेमा र डाक्टर साहबको केही व्यक्तिगत कुराहरूको बारेमा पनि छलफल गऱ्यौँ, जानकारी गरायौँ। फेरि अर्को भिडियोमा हामी फरक प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, आउने नै छौँ। त्यसको लागि तपाईँ सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि thank you so much भन्न चाहन्छु। र यो भिडियो तपाईँले लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यो लाखौँ लाख जनता समक्ष पुर्याइदिनु होला, किनभने यसबाट तपाईँको एउटा पब्लिक एवेरनेस फैलिनेछ र जनताहरू स्क्रब टाइफस रोग के हो र यो कसरी लाग्छ भन्ने कुरा सिक्छन्। यतिकै भन्दै आजको यो कार्यक्रम र यो भिडियोबाट हामी छुट्टिन चाहन्छौँ। नमस्कार, हेर्दै रहनुहोला घण्टाघर टेलिभिजन।